ल है साथीहरू, अब चाहिँ म हेर्नु त यहाँ किचन चाहिँ भद्रगोल नभन्नु होला है। अब चाहिँ म चाहिँ यो चाउचाउमा रश्मिलालाई खानु पर्यो झोल हालेर एक कराई कराई।
मलाई मात्र होइन नि, सबैले त्यही खानु हो। म मात्र
अब यस्तो गरे अन्डा हालौँ एउटा, बाक्लो बाक्लो हुन्छ।
भइहाल्यो।
यो चाहिँ यत्रो कराई पसालेको छ चाउचाउमा झोल हाल्ने भनेर। अनि यहाँ ठिक पारेको चाहिँ यो प्याज भयो, गोलबेडा भयो, हरियो खुर्सानी भयो, यो हरियो लसुन भयो, बारीबाटै ल्याएको यो सबै यो बारीको होइन, यो चाहिँ किनेको है फेरि। अब मेरो बारीमा कत्रो प्याज फल्छ थाहा छैन, प्याज त मैले पनि रोपेको छु। अनि यहाँ कहाँ गयो खल, खलमा चाहिँ मैले यहाँ अदुवा लसुन कुटेको छु है। यो चाहिँ फुराउने के, फुराउँदा अलिक त्यसको टेस्ट आउँछ नि त। अब यहाँ कराई तात्यो हेर्नु त साथीहरू। अनि टपक्क अघि मैले ब्राउन फुराएको थिएँ, त्यही तेल हाल्दैछु कि अलिकति होइन। अन्डा ल्यायो हो छोरीले, अन्डा ल्याई। चाउचाउ मात्र छैन यहाँ, आलु पनि उसिनेको छौँ है। हामीले चाहिँ आलुमा चाहिँ पानी नहालिकन पखाल्यो होइन, त्यो आलु चिसो हुन्छ नि, त्यसमा अलिकति तेल हालिदिएर यसरी सिटी लगाएपछि चाहिँ यो चाहिँ आगोमा पकाएको जस्तो त्यो आलुको भएको पानी जति सबै सुक्छ नि त। अनि कस्तो मिठो फकफकाउँदो आलु हुन्छ क्या। आजको खाजा आलु पनि छ, चाउचाउ पनि छ। आलु मुवाको लागि पनि हुन्छ, चाउचाउ मुवाको लागि हुँदैन। मुवा चाउचाउ खानुहुन्न किनकि मुवालाई चाउचाउ गडेउला जस्तो लाग्छ। अब अलिकति ज्वानो, म चाहिँ जेमा पनि ज्वानो हालिदिन्छु क्या, हेल्दी हुन्छ भनेर ज्वानो हालेँ होइन। अनि त्यसपछि ल पुऱ्याइदिएँ, अदुवा लसुन पुऱ्याइदिएँ है। एउटा खुर्सानी छ त्यो पनि हालिदिएँ। अब चाहिँ एक हातले फोन एक हातले यहाँ है त प्याज हाल्दैछु। लसुन ब्राउन ब्राउन भयो होइन, अब प्याज हालिदिएँ। एकैछिन प्याज पनि रातो रातो हुन लागेपछि अनि बल्ल गोलबेडा हाल्छु ल। मेरो अहिले चाहिँ यसरी मेरो स्टाइलको वाइरल चाउचाउ कस्तो त्यसको मैले नानी मलाई कस्तो गाह्रो भयो ल यसरी। हेर्नु साथीहरू, मैले चाहिँ यसरी कस्तो राम्रो भएको के, अदुवा लसुन ब्राउन ब्राउन भएको है। अब यो फेरि यो प्याजको पनि अलिकति ब्राउन भएन भने यो काँचो काँचो उस्सा आउँछ क्या। ए अब चाहिँ डियरहरू म चाहिँ सरर हरियो लसुन हाल्दैछु है। प्याज अलिक ब्राउन ब्राउन भयो। अब एकैछिन हल्का उयो गर्ने, अनि सँगसँगै गोलबेडा पनि हालिदिन्छु है त म यता। अब चाहिँ म हाल्दैछु मटर।
फास्टै हाल्दैन, स्लो आइहाल्छ नि।
होइन एकैछिनपछि ठुलो हुन्छ क्या, त्यही भएर यहाँ अब तल देखाउने यसरी यसरी चलाएको। अब चाहिँ हाल्दैछौँ हामी मसला,
भयो भयो, म पिरो आउँछ होला, पिरो खल राख्ने हो। लसुन त्यति लगाइदियो भने भोजमा त
लसुन गएर बान्नु पर्ने फेरि।
चाया आउँछ लसुन भुजिया चलाइजान्छ।
अब नर्मली डियरहरू म चाहिँ यसमा जिरा पनि हाल्दैछु, हाम्रो घरमै कुटेको जिरा हो यो होइन। यो चाउचाउको मात्र उठ्नु त पुग्दैन। अन्त कस्तो राम्रो ग्रेभी बन्यो है मसला, राम्रो छ नि त नानी यो।
फुटाउनु।
ल एमा खुर्सानी पनि हुँदो रहेछ नि त यहाँ त, मैले त नदेखिरह।
खुर्सानी हुन्छ भइहाल्छ।
अब चाहिँ के हो यहाँ छ चाउचाउ। अब चाहिँ यसको लागि हाल्दैछु तातो पानी सरर। ए नुन त हाल्नै बिर्सेछ होला।
अब चाहिँ हाल्दैछु अन्डा एउटा, यसले चाहिँ अलिकति ग्रेभी बनाउँछ, बनिरहेछ, बिस्तारै स्लो हुन्छ क्या।
छिटो छिटो।
अब चाहिँ छ आलु, उसिनेको आलु। ल अब नानुले चाहिँ यहाँ धनियाँ हाल्दैछ चट्ट। अब चाउचाउ बोइल हुँदैछ, आलु देखिहाल्नुभयो।
राइस।
र यहाँ चाहिँ मुवाले चाहिँ मजाले खुर्सानी नुन राखेर पिन्नु भएको छ आलु खानको लागि। मिठो हुने भयो खाजा आज। पाक्यो साथीहरू हाम्रो चाउचाउको खलरङ्गे झोलवाला चाउचाउ एक कराई बनाएछौँ हामीले, तर हेर्दा मिठो भएको जस्तो छ है।
त्यो चम्चा किन एउटा दुइटा बाघ चाहिन्छ ठुलो चाहिन्छ होइन? ठुलो चाहिन्छ। ठुलो एउटा नुन खोर्सानी यहाँ खोइ त्यो बाघको औषधि मात्रै छ दुइटा।
फाइनली यस्तो मौसम पनि चिसो चिसो छ, पानी पर्ला जस्तो। र तातो तातो चाउचाउको सुप यहाँ हालिसके। ऊ यहाँ खाँदै हुनुहुन्छ। उयो यो ल कस्तो भएछ चाउचाउको सुप? यो भने यो
उ तिमीलाई यो
ल आमामा भरे भात चाहिँदैन मलाई त यत्रो आलु खाएपछि, आलु र चाउचाउ खाएपछि।
भातै पकाएको छैन अहिले के भयो?
आमा अनि 2:30 भइसक्यो, यत्रो चाउचाउ र आलु खाएपछि के चाहियो त? साँच्चै भने मैले त बा म त चाहिँदैन, मलाई त भात नपकाउनु है।
आज रोटी पकाउँदैछ।
ओहो ल मस्तले बनाएको छ।
अनि तिम्रो डल्लो राख, म चक्लेट खान्छु, म डल्लो नराख्नु, कहाँ डल्लो राखेर चिया खानुपर्छ।
नानु कस्तो भयो टेस्ट गरेर हेर त चाउचाउ
यो आलु खाएर कहाँ सक्छ?
मिठो भएको छ? ल मिठो भएको छ आज चाउचाउ। ल उहाँलाई खानु परेको थियो चाउचाउको झोल, त्यहाँबाट एक बाटो खाँदैन हुन्छ।
यो खस्ला।
है त साथीहरू पसलमा बसेर खाँदैछु, कस्तो छ खाजा चाउचाउ कस्तो भएछ? दामी भएछ। आलु पनि फकफकाउँदो छ। त्यो हजुरलाई कस्तो लाग्यो मैले चाउचाउ बनाउने तरिका अनि आलु उसिन्ने तरिका? आलु पनि मान्छेले धेरै जसो पानी हालेर उसिन्नुहुन्छ नि त, त्यो चाहिँ हाल्दिनँ होइन। यो चाहिँ झिक्के नुन हो है, झिक्के नुन, आयो नुन होइन। त्यो झिक्के नुन पहिला भोटको नुन भन्छ नि, हो त्यो भोटको नुन, हरियो खुर्सानी अनि त्यो तेलमा सुकेको खुर्सानी पुऱ्याएर राखेको थियो, त्यसले चाहिँ रातो कलर आएको। यो दामी पानी कस्तो कस्तो मिठो हुन्छ आलु, चाम्रो मिठो हुन्छ है, मिठो छ आलु। रात मलाई भुजा पनि चाहिँदैन। र हजुरहरूलाई कस्तो लाग्यो त मेरो यो आजको खाजाको भ्लग? र अहिले चाहिँ म चाहिँ साथीहरू यहाँ आएको छु सस्तो बजार। यो चाहिँ हो ढिक्का नुन होइन, यो पहिला पहिला खुब खाइन्थ्यो है दिदी यो नुन, यो खाइन्थ्यो पनि। अनि के अरे यो नुन अड्कल्न पनि जानिन्थ्यो के, यति यति हाल्यो भने कति चाहिन्छ भन्ने थाहा हुन्थ्यो, अहिले थाहा नहुने भयो। र अहिले चाहिँ मान्छेलाई अहिलेको नुनको मेरो हो, अहिलेको नुन आयो नुन खाएरै रोग धेरै लाग्यो भन्छ नि मान्छेले। हो हाम्रो घरमा त यही नुन खाने हो। त्यो अब भुटेको तरकारीलाई चाहिँ आयो नुन होइन भने चाहिँ यो नुन हाल्छौँ कि ढिक्का नुन। यसलाई चाहिँ तपाईँको भोटको नुन पनि भन्छ है, भोटे नुन पनि भन्छ।
भोटे भन्दैन यो त ढिकिनु नै भन्छ, आउने त इन्डियाबाटै हो।
आउने इन्डियाबाटै हो त्यो। तर इन्डियाले हेर्नु हामीलाई चाहिँ आयो नुन पठाउँछ, आफूले चाहिँ खाँदैन फेरि त्यो। हामीलाई मात्र पठाउँछ। यो पनि आउने त इन्डियाबाटै हो, तर पहिला चाहिँ भोटे नुन भन्थ्यो क्या यसलाई। है गलगाड आउँछ। हजुर हजुर दिदी।
भोटको
एक पाथी यो फेरि सस्तो पनि छ, एक पाथीमा कति दिदी? 150 होइन। र हाम्रो घरमा चाहिँ खासै भन्ने हो भने कसैलाई कुनै पनि रोग छैन, एउटा प्रेसर छ बुवालाई, त्यति मात्रै हो। नत्र पहिला पहिला यो नुन खायो भने के अरे गलगाड आउँछ भनेर आयो नुन खानुपर्छ आयोडिनको लागि भन्यो, भरे त्यो आयो नुन खाएपछि रोगै रोग। अर्को र अहिले चाहिँ यो नुन लियो, अब हामी चाहिँ अर्को सिधे नुन पनि लिन्छौँ। अहिले हेर्नु त वर्ल्ड वाइड तपाईँको पिङ्क सल्ट, ब्ल्याक सल्ट भनेर खाने चलन छ होइन। पिङ्क सल्ट भनेको चाहिँ सिधे नुन। ल यो चाहिँ यतातिरको सस्तो बजार, पुरानो मालपोत एरिया भन्छ है, यो पुरानो मालपोत हो। अहिले चाहिँ जुन लगनखेलमा छ, पहिला चाहिँ यहाँ थियो मालपोत, हामी सानो हुँदा। त जाऊँ अब। यहाँ चाहिँ मैले चाहिँ खुर्सानी लिँदैछु, यो चाहिँ हो सुकेको खुर्सानी।
मैले हिजो होइन त यो मैले अघि त्यो आलु खाँदाखेरि सुकेको खुर्सानी तेलमा पुऱ्याएको अनि पिनेको भनेको थिएँ नि, यही खुर्सानी हो है। यसलाई मजाले तेलमा फ्राई गर्नुहोस्, त्यसपछि त्यसलाई मिक्सरमा पिन्नुहोस्, त्यसले फुड कलरको जस्तो कलर पनि ल्याउँछ, पिरो पनि हुन्छ। ओहो खारा आयो है दाइ। दाइको पसलमा यही झुक्क्यो, भोटे नुन दिनु न भनेको आयो नुन झिकेर दिनुभयो। नुन खुर्सानी किन्ने हो, अब सिधै नुन किन्छु म, त्यो चाहिँ मङ्गल बजारै जानुपर्छ अरे किन्न। डियरहरू, पाटनमा नयाँ सवारी साधन आएछ, यो चाहिँ देखेकै थिएन हौ अहिलेसम्म। यो त घोडा राखेर देखिन्थ्यो, यो त गुडाउने तरिकाले नयाँ नौलो चिज रहेछ, बग्गी टाइप के है। मलाई त यस्तोमा बिहा खुब मन पर्थ्यो, अब यसैमा बिहा पनि भाइरल हुन्छ होला बेहुली ल्याउनलाई, यस्तो राम्रो के। ल गुड्यो है, यस्तो रहेछ। ल भाइ, यो रेगुलर हो, यो कति हो यसमा चढेको? फ्री हो। भाइले पनि ठट्टै गर्यो फ्री हो भनेर, कस्तो मजा आएको के। वाह, जाउँ जाउँ हामी पनि। यो चाहिँ हो कृष्ण मन्दिर, पाटन दरबार स्क्वायर आइपुगेका छौँ। र आजको भ्लगमा चाहिँ यस्तै यस्तै देखाएँ। ल हेर्नु, यो फ्रीवाला गाडीलाई पछ्याउँदै गइरहेछौँ हामी।
भाइ फ्री हो? कहाँदेखि कहाँसम्म फ्री? पुल्चोकसम्म। पुल्चोकसम्म फ्री?
ए पुलचोकसम्म फ्री रे है। के गर्नु, बाइकमा चढेर आइयो, नत्र भने त म बस्थेँ नि, के गर्नु, यहाँ बाइकमा परेँ। कस्तो राम्रो क्या। ए यो होटेलको जस्तो छ यो गाडी हो। ए गुडविल होटेलको, गुडविल होटेल। ए ए कस्तो मजा आएको क्या।
कहाँतिर पुगेको रहेछ क्या? त्यो बुकिङ गर्नलाई फोन नम्बर छ त्यहाँ बुक।
ए बुकिङ गर्नको लागि नम्बर पनि छ। भाइ खुट्टा फाट्नुहोस् त अलि, त्यहाँ बुकिङ नम्बर हेरौँ। हो ल, बुक गर्नको लागि नम्बर पनि छ। ल है त, आज यही एउटा नौलो अनौठो गाडी देखाउँदै हजुरलाई मेरो भ्लग यहीँ एन्ड गर्छु। कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नभुल्नु होला।